पैसा कसरी आउँछ भन्दा नि पैसा कसरी बनाइन्छ भन्नेतिर जानु पर्यो नि त, अनि नै देश अगाडि बढ्छ। मेरो भनाइ के हो भने हामीहरूलाई बढी मूल्य चाहिएको होइन, हामीहरूलाई वाजिब मूल्य चाहिएको हो। तर यो वाजिब मूल्य माग्दाखेरि हामीले गर्ने प्रमोसनल टुल्सहरू या कसै कोही साथीहरूबाट भएका चाहिँ कुनै चिजहरूलाई जो उहाँहरूले आफ्नो प्रमोसनकै रूपमा राख्नुहुन्छ त्यसलाई लिएर यसलाई जोड्न भएन कि यी फरक फरक पाटा हुन् के, यी फरक पाटा हुन्। हामीले हेर्नुपर्ने भनेको हाम्रो काम राम्रोसित भयो कि भएन, होइन भने नि। तपाईँले अहिले नै कुरा गर्दाखेरि मान्छेले औषधि कति खान्छ त, होइन, त्यो पनि विचार गर्नु। यदि त्यस्तै गर्नु छ भने हाम्रो सरकार त अब इन्सुरेन्स थ्रु, बिमा थ्रु गरि नै रहेछ। इन्डियामा जस्तै एउटा सुलभ औषधि पसल खोलेर हाम्रै यही कम्पनीहरूबाट ल तपाईँ यो बनाउनुहोस्, तपाईँलाई यो भयो भनेर संरक्षण गरेर त्यहीँबाट क्वालिटी प्रडक्ट सस्तोमा पनि दिन सक्छौँ नि त, त्यहाँ उपलब्ध गराइदिन मिल्छ नि त।